यो आज त पानी पो पर्दैछ एकदम, सबै भिजिसक्यो। हुनु ठिक त ठिकै म, तर अब पानी परिरह्यो भने त फेरि केही गर्नु पाउँदैन। हेर्नुहोस् जस्तो बादल ड्याम्मै भइरहेको छ आज त। हेलो, गुड मर्निङ, नमस्ते। यहाँ ओत लागेर पो आज त एकदम आज चाहिँ पानी पर्दैछ। ठन्डा सुरु भयो जस्तो छ। हिजो दुई दिन भयो अलिअलि ठन्डा, हिजो अलिक ठन्डा भयो। कुखुराले त ल्याङफ्याङ पारेछ त्यो प्लास्टिकहरू त्यहाँनिर पुरा। आज त यस्तो चिसो चिसो छ आज त एकदम। भित्र पर्खिरहेको छ यिनीहरू। अब पूजाहरू गऱ्यो, अब अन्त जान्छु। अब यिनीहरूको ड्युटी फेरि कुखुराहरूलाई चारोहरू दिनु पर्यो, रकीहरूलाई पनि खाना दिइहाल्नुपर्छ बिहानै। ल त अब उनीहरूको झरे अब कुखुराको ड्युटी गरिहाल्नु पर्यो। पुरा सिमसिम पानी पुरै पर्दैछ अहिले त, सिमसिम घट्टङटङ त आएको छैन कि पर्दैछ पानी त। यिनीहरूलाई के गर्नु, भित्र राख्नु कि बाहिर राखिदिनु? ल ल ल त सबै यसो पाराले छोडिदिनुपर्छ कि सबै यिनीहरूलाई यसो छोडिदिनु। ल त अब ड्युटी सक्यो बिहानको, अब चिया खानु पर्यो। हवस् त, पानी सिमसिम परेको परेकै छ। आज काम पनि केही हुँदैन, खेताला पनि आएर गयो, पानी पर्दैछ आज हुँदैन भनेर। न त्यो फुलहरू गोड्नु थियो आज। खेताला आयो भने चाहिँ अलिक काम कम्ती हुन्छ, न त आफै गर्नु त साह्रो पर्दो रहेछ आज त, थाकिहाल्दो रहेछ। के गर्दा नि ढुकढुक्क बस्नु पनि हुँदैन बेसी। यो गमलाहरू सबै अब गमलाको यिनीहरू चाहिँ धोपीहरू सब गाडिदिउँ भनेको नि त्यहीँनिर कि गमलामा नराखेर खेताला त्यही गरौँ भनेको थिएँ आज। त्यत्तिकै भयो आज टाइम। अब पानी परिदिएर यो रङ उयसमा घरमा रङ लगाउँ भनेको पनि खै मान्छे आएको छैन। रङहरू सब अस्ति किन्नु लगायो, किनिरहेछ, आएको छैन यिनीहरू। अब आज त्यत्तिकै घरको घरमै होला आज। हवस् त, अब आज के हुन्छ घरमै होला। अब यत्तिकै अब त्यही भिडियो देखाउने छु तपाईँहरूलाई, माया गरेर हेरिदिनुहोस् है एकदम। हवस् त।
आज ढेँडो पो खुवाइ आज एकदम ढेँडो खानु मन पर्यो आज। हवस् त नि है। अब अहिले म त सुगीता बहिनीको लाइभमा छु कि अन गरिराखेको छु। अन्त यो अब खाना बसाउनु पुगेछु म त। अन्त यो अब पक र यो नाकिमो बनाएको नि, नाकिमो र पक दाल त बनाइराखेको छ हो। त्यो मस्याम राजमा सबै मिसाएर खसीको खुट्टा हालेर बनाइराखेको छु। अन्त भात पनि यहाँ बसाइहालेँ, एकछिनै भनेर अन गरिराखेको छु मैले त हो, अनमा राखेको छु सुगीता बहिनीको लाइभ चाहिँ। अन्त यो अब बसाएर चाहिँ त्यहाँदेखि फेरि उहाँसँग गफ गरौँ भनेको मजाले सुनिरहेको छु उहाँको पनि मैले त। यो बसाएर चाहिँ त्यहाँदेखि उहाँसँग गफ गर्नु पर्यो। पाकिसकेर देखाउने थियो है तपाईँहरूलाई। अब ल पाक्यो पनि, अब पाक्यो। ल त अब भयो। ल त अब यो नाकिमो पक बनाएको भात, अन्त यो दाल खुट्टे भन्छ, खुट्टा हालेर बनाएको खसी खुट्टा हो। यो खानु पर्यो खाना आज। हस् त नि यो खुट्टा हालेको चाहिँ सेन्ट मिठो हुन्छ हौ। अब फेरि बेसी खानु पनि हुँदैन खुट्टाहरू सब अब यिनीहरूलाई रकीहरूलाई खालि त्यो सेन्टको लागि मात्रै खान्छु म। नाकीमा चाहिँ साह्रो मिठो लाग्छ, तितो हुन्छ है मिठो। कतिजना चाहिँ फेरि उसिनेर गर्छ है, पानी फ्याँकेर तितो हराइ त हाल्छ फेरि, त्यो टेस्टै हुँदैन।
बोटमा छ कि नातिमा मलाई पुग्ने त हुनुपर्ने, टिप्नुपर्छ। अस्ति अलिक छोडिदिइरहेको थियो सानो सानोहरू चाहिँ, भोलि पर्सि टिप्नुपर्छ। हवस् त, अब आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।